दर्शकवृन्द नमस्कार। नागरिक संवादको आजको श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा। दर्शकवृन्द, विशेष गरी यो चिसोको मौसममा सामान्यतया आम मानिसको दिमागमा के कस्ता खालका विषयहरू आउँछन्, हामी के सोच्छौँ, कस्ता खालका गतिविधिहरू गर्न मन पराउँछौँ? सामान्यतया हामीले सोच्ने र हामीले गर्ने गतिविधिहरू शारीरिक र मानसिक रूपमा हामीले चाहेर वा नचाहेर गरिरहेका हुन्छौँ। सामान्यतया यो चिसोको मौसममा मानिसको साइकोलोजिकली हामीले सोच्ने र हामीले गर्ने गतिविधिहरू कस्ता हुन्छन् र यसले हामीलाई कुन दिशातर्फ लग्छ, हामीले सोचेका गलत अथवा सकारात्मक र नकारात्मक यी कुराहरूलाई हाम्रो दैनिकीमा कतिको प्रभाव पारिरहेको हुन्छ र हामीले सोच्ने कतिपय गलत मानसिकताका कारण विभिन्न दुर्घटनाहरू पनि हुने गर्छन्। आज हामी विशेष गरी यो चिसोको मौसममा आम सर्वसाधारण अथवा आम मानिसको दिमागमा के कस्ता खालका विषयहरू आउँछन्, के कस्ता खालका कुराहरू सोचहरू आउँछन्, ती सोचहरूलाई हामीले कसरी कन्ट्रोल गर्ने र ती सोचहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, आज हामी जाडो मौसममा हामीले सोच्ने सोचाइका विषयमा कुराकानी गर्न जाँदैछौँ र हामीले सोच्ने ती सोचाइहरूले घटनाहरू दुर्घटनाहरू पनि हुने गर्छ। ती दुर्घटनाहरू हुनबाट हामी कसरी बच्न सक्छौँ भन्ने विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। कुराकानीका लागि आज मैले मनोविद गोपाल ढकालज्यूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सो नमस्ते, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद, एकदमै ठिकठाक छ।
यो जाडोको मौसम छ, प्राय अब काम गर्नेहरू त काममा जान्छन्, काम नगर्नेहरू घरमा बस्छन्।
अँ हजुर हजुर। उहुँ,
दैनिक रूपमा आफन्तसँग भेट्ने, स्याउ सुन्तला झोलिलो पदार्थहरू खाएर कौसीमा रमाउने, बदाम खाने समय र यो बेला पिकनिकहरू पनि जाने गर्छ।
उहुँ, उहुँ, उहुँ। हजुर हजुर हजुर।
यी खालका गतिविधिहरू भइरहेको छ।
अँ
सामान्य हजुरले एनालाइज गर्दाखेरि र सँगसँगै हामीले सोच्दाखेरि चाहिँ कस्तो खालको कुराहरू चाहिँ यो जाडो मौसममा सोचिन्छ होला जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। उहुँ। एकदमै मौसमले पनि हाम्रो मनस्थितिलाई, हाम्रो मनलाई, मानसिक स्वास्थ्यलाई प्रभाव पारिरहेको हुन्छ। जस्तो जाडोमा शारीरिक रोगहरू बढ्छन्, जस्तो दमका रोगहरू, रुगाखोकी, हार्ट एट्याकका समस्याहरू जसरी बढ्छन्, शरीरलाई जसरी मौसमले असर गर्छ भने जस्तै हाम्रो मन मस्तिष्कलाई पनि मौसमले प्रभाव परिरहेको हुन्छ। ग्रहको अवस्था, सूर्यको अवस्था, वातावरण, परिवेशले प्रत्यक्ष रूपमा हाम्रो मनलाई असर गरिरहेको हुन्छ। जसरी मौसमको कारणले गर्दा देखा पर्ने शारीरिक रोगहरू हुन्छन्, त्यस्तै गरी यो मौसम, यो जाडोको मौसमको कारणले गर्दा पनि हाम्रो मनलाई, हाम्रो मानसिक स्वास्थ्यलाई असर गरिरहेको हुन्छ, प्रभाव परिरहेको हुन्छ। त्यसलाई हामी हिउँदे डिप्रेसन अथवा विन्टर डिप्रेसन भनेर पनि भन्छौँ। त्यसलाई चाहिँ हामी सिजनल अफेक्टिभ डिसअर्डर पनि भनेर भन्ने गरिन्छ है। यो मौसम, जाडो मौसममा एक किसिमको डिप्रेसन हुन्छ, जसलाई हामी विन्टर डिप्रेसन अथवा हिउँदे उदासीनता भनेर भन्छौँ। यो चाहिँ सूर्यको प्रकाशसँग अथवा मौसमसँग सम्बन्धित छ। जस्तो यो जाडोमा दिन छोटा हुन्छन्, रात लामा हुन्छन्, सूर्यको प्रकाश एकदमै कम हुन्छ। अनि त्यो सूर्यको प्रकाशको कमीको कारणले गर्दा हाम्रो शरीरमा केमिकलहरूको गडबडीहरू आउँछ। जस्तो सूर्यको प्रकाशको कमीको कारणले गर्दा सेरोटोनिन भन्ने मस्तिष्क रसायनको उत्पादनमा कमी आउँछ भने मेलाटोनिन भन्ने रसायनको उत्पादन चाहिँ के हुन्छ, बढी हुन्छ। त्यस्तै गरी हाम्रो बायोलोजिकल क्लक हुन्छ, त्यो बायोलोजिकल क्लकमा पनि गडबडीहरू आउँछ। त्यही कारणले गर्दा विन्टर डिप्रेसन अथवा हिउँदे उदासीनता भन्ने चाहिँ समस्या, यो एक किसिमको डिप्रेसन हो, त्यो समस्या चाहिँ हामीमा देखा पर्छ। र हामी धेरै जस्तोलाई अघि तपाईँले भन्नुभयो यो जाडो मौसममा अलि बढी अल्छी लाग्ने, होइन, बढी आलस्यता बढ्ने, काम गर्ने जोस सागर नहुने, त्यस्तै गरी बढी सुत्न मन लाग्ने, यस्ता लक्षणहरू, व्यवहारहरू हामीले के गर्छौँ त देखाउँछौँ आम व्यक्तिले। घटबढी मात्रै हो, तर कसैलाई चाहिँ यस्ता लक्षण एकदमै बढी हुन्छ। जस्तो काम गर्न जाने, जोर जाँगर नचल्ने, रिस उठ्ने, झर्को लाग्ने, खाना बढी रुच्ने हुन्छ, यस्तोमा निद्रा बढी लाग्ने, त्यस पछाडि अलि बढी मोटाउने।
लाग्ने हुन्छ,
कसै कसैलाई चाहिँ यो समस्या एकदमै बढी हुन्छ। यदि त्यस्तो भयो भने चाहिँ त्यसलाई हामी विन्टर डिप्रेसन नै भनेर भन्छौँ। कसैलाई चाहिँ सामान्य हुन्छ, त्यो चाहिँ सामान्य हो, त्यो चाहिँ बिस्तारै मौसम चेन्ज भइसकेपछि बिस्तारै त्यो समस्या पनि के हुन्छ, कम भएर जान्छ। कसैलाई चाहिँ औषधि नै खानुपर्ने, उपचार नै गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सेल्फ इस्टिम एकदमै कम हुने, नकारात्मक सोचाइहरू बढ्ने लगायतका लक्षणहरू बढी भयो भने चाहिँ त्यसलाई हामी विन्टर डिप्रेसन नै भन्छौँ र त्यसको उपचार भएन भने अन्ततः आत्महत्याका घटनाहरू पनि हुन सक्छन्।
जस्तो कति मतलब कतिसम्म एउटा सोचाइको लेभल पनि हुन्छ होला नि त यसमा चाहिँ।
ओहो ओहो, जस्तो विन्टर डिप्रेसन नै हो भनेर थाहा पाउनको लागि चाहिँ अरू मौसममा, गर्मीको मौसममा चाहिँ ठिकठाक हुने, जब जाडो सुरु हुन्छ अनि उसलाई यस्ता लक्षणहरू चाहिँ के हुन्छन्, बढ्दै जान्छन्। आम व्यक्तिलाई, हामीलाई पनि हुन्छ त्यो, तर आम व्यक्तिलाई भन्दा उसलाई चाहिँ के हुन्छ, बढी हुन्छ। र यस्तो विन्टर डिप्रेसन हुँदा तपाईँले भने जस्तै सेल्फ स्टिम कमजोर हुने, काम गर्ने जोस सागर नचल्ने, एक्लै बस्न मन लाग्ने, एकदमै सानो सानो कुराले पनि के गर्ने उसलाई पिरोल्ने, नकारात्मक सोचहरू बढी आउने, होइन।
यो हाम्रो सराउन्डिङले कतिको प्रभाव पार्छ यसमा चाहिँ?
अब भूगोलले असर गर्छ विशेष गरी प्रभाव चाहिँ कस्तो देशमा यो समस्या बढी हुन्छ भन्दाखेरि उत्तर ध्रुवीय दक्षिण ध्रुवीय छ नि हाम्रो, जहाँ चाहिँ 6 महिना दिन हुन्छ, 6 महिना रात हुन्छ, त्यस्तो देशहरूमा यो समस्या बढी छ। त्यस्तै देशहरूमा बढी आत्महत्याका घटनाहरू पनि बढिरहेका हुन्छन्। यो जाडो लागिसकेपछि अलिकति आत्महत्याका घटनाहरू पनि बढेको पाउँछौँ तुलनात्मक रूपमा। अब नेपालको कुरा गर्ने भने अलिकति घाम नलाग्ने ठाउँहरू, अलि पहाडी जिल्लाहरू जस्तो इलामहरू, जहाँ चाहिँ अनि त्यो डाँडा काँडाले छेकेको जुन गहिरो हुन्छ नि त्यस्तो ठाउँमा, अनि विशेष गरी घरमा बसेर काम बढी गर्ने, होइन, बढी अफिसमा काम गर्ने जसले चाहिँ घाम देख्न पाउँदैन। र यस्तो समस्या चाहिँ बढी महिलालाई देखा पर्छ पुरुषको तुलनामा है। महिलाहरू अलिकति बढी के गर्छन्, सनक्रिमहरू लगाएर उ गर्ने, कालो हुन्छ भन्ने, अलिकति बढी घाममा नबस्ने, अनि धेरै जस्तो यो समस्या चाहिँ युथहरूलाई नै बढी देखा पर्छ। अनि कामको कारणले गर्दा पनि यो समस्या, अघि मैले भने अफिसमै एकदमै बढी काम गर्नुपर्ने हुन्छ, घाममा बस्न पाउँदैन, अनि अलिकति बढी ढिलो उठ्ने, होइन, ढिलो उठ्ने, घामको सम्पर्कमा त्यति नहुने, अनि काम गर्दा पनि एकदमै के बुझाइ छ हाम्रो भन्दा जाडोमा चाहिँ लुगा बढी लगाउने, त्यस तातो न्यानोमा बस्ने मात्रै भन्छौँ, त्यसले मात्रै पर्याप्त हुँदैन।
घाम पनि घाममा बस्नुपर्छ,
घाम एकदमै जरुरी छ, किनभने अघि मैले भने घामको अभावको कारणले गर्दा जुन हाम्रो शरीरबाट मस्तिष्कबाट निस्किने जुन न्युरोकेमिकल छ, सेरोटोनिन, मेलाटोनिन, त्यसको उत्पादनमा गडबडी आउँछ। मेलाटोनिनको उत्पादन बढी भयो भने आलस्य हुन्छ, बढी निन्द्रा लाग्छ, होइन। यो मेलाटोनिन हर्मोन भनेको राति अँध्यारोमा निस्किने हो, अनि सेरोटोनिन भनेको चाहिँ घाममा निस्किने हो। र अघि मैले भने दिनरात छोटा लामा हुन्छन् कि, त्यसले चाहिँ हाम्रो बायोलोजिकल क्लक, हाम्रो शरीरमा पनि एउटा क्लक छ है, घडी छ, त्यो क्लकमा पनि के हुन्छ, गडबडीहरू आउँछ। त्यही कारणले गर्दा यो विन्टर डिप्रेसन अथवा हाम्रो मुडलाई असर गर्छ कि यो विन्टर डिप्रेसन अथवा डिप्रेसन भनेको मुड डिसअर्डर हो। त्यसले हाम्रो मुडलाई, हाम्रो जुन मुड भन्छौँ नि हामी, त्यसलाई नै के गर्छ, गडबडी ल्याउँछ, आलस्य बनाउँछ, झर्को लाग्ने, रिस उठ्ने, काम गर्न जोस जाँगर नचल्ने, यस्ता खालका जुन व्यवहारहरू, सोचाइहरू, भावनाहरू हाम्रो मस्तिष्कमा, मनमा विकास हुन्छ, होइन। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि धेरै कुराले हाम्रो मनलाई चाहिँ असर गरिरहेको हुन्छ। हामी कहाँ बसिरहेका छौँ, हाम्रो भूगोल कस्तो छ, अझ हाम्रो शरीर जति सहरीकरण हुन्छ नि, यो समस्या गाउँघरतिर त मान्छे आफ्नो काममा लाग्छ, घाममा खेती किसान गर्छ, घामको सम्पर्कमा हुन्छ।
काममा व्यस्त हुन्छ,
तर सहरीकरण हुँदाखेरि के हुन्छ भन्दा बाहिर निस्केर काम गर्ने ठाउँ पनि हुँदैन, घाम ताप्ने ठाउँ पनि छैन। अब काठमाडौँ जस्तो ठाउँमा पार्क पनि त्यति धेरै छैन, ठुल्ठुला घरहरू भए घामै लाग्दैन कि हामी सधैँ के हुन्छौँ, अँध्यारो कोठामा घाम नलाग्ने ठाउँमा बस्छौँ। यो कारणले गर्दा पनि पछिल्लो समयमा हामीमा यो समस्या चाहिँ बढ्दैछ। र सूर्यको प्रकाश नभएपछि भिटामिन डीको पनि एकदमै के छ, कमी हुन्छ। र नेपालमा पनि धेरै व्यक्तिहरू यो भिटामिन डीको कमीको प्रभावमा चाहिँ परेका छन्। र भिटामिन डीको कमी हुँदा पनि त्यस्तै हाम्रो मुडमा चाहिँ के हुन्छ, परिवर्तनहरू आइरहेको हुन्छ।
पक्कै पनि परिवर्तन। जस्तो यो त लक्षणहरू भयो, अवस्था यो भयो।
हजुर।
जुन यो विन्टर जुन हजुरले भन्नुभयो नि, यो मौसमी डिप्रेसन भन्नुभयो नि, विन्टर डिप्रेसन, यो विन्टर डिप्रेसन चाहिँ मतलब मलाई चाहिँ ओके विन्टर डिप्रेसन भयो भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ अथवा त्योभन्दा अगाडि बस्नकै लागि चाहिँ हामीले कस्तो खालको गतिविधिहरूमा अलिकति बढी जोड दिनुपर्छ?
ओहो ओहो ओहो, एकदमै सही सही कुरा गर्नुभयो। कतिलाई यो मलाई विन्टर डिप्रेसन नै भएको पनि थाहा हुँदैन, यो मौसममा अलिकति बढी हुन्छ अनि फेरि मौसम चेन्ज हुने बित्तिकै ठिक सामान्य हो भन्छ, त्यति धेरै मान्छेले ख्याल गर्दैन, अनि मौसम चेन्ज हुने बित्तिकै फेरि ठिक भइहाल्छ।
थाहा हुँदैन, अल्छी लाग्छ, सामान्य हो भन्ने हुन्छ।
अरे मलाई जाडो सहन सक्दिनँ म, यस्तै हो भनेर उसले के गर्छ, यो रोगै हो भनेर पनि बुझ्दैन कतिपय अवस्थामा, होइन। र अघि मैले भनेका लक्षणहरू एकदमै धेरै भए, त्यसले तपाईँको दैनिक जीवनलाई, तपाईँको कामलाई पनि असर गर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले सम्पर्क गर्नु पर्यो साइकोलोजिस्ट, साइकाट्रिस्टलाई। यसको पनि उपचार हुन्छ, कसरी उपचार गर्ने, कसरी रोकथाम गर्ने भन्ने कुरा हामी गरौँला, होइन। अब यो आम व्यक्तिलाई चाहिँ यसले प्रभाव पार्दो रहेछ, घटीबढी मात्रै हो। कसैलाई चाहिँ सामान्य अलिकति मात्रै असर गर्छ, कसैलाई चाहिँ एकदमै के गर्छ, बढी असर गर्छ। र डिप्रेसनमा कोही मान्छे छ भने यो चेन्ज हुने बित्तिकै, मौसम चेन्ज हुने बित्तिकै फेरि त्यस्ता व्यक्तिहरूलाई यो विन्टर डिप्रेसनले पनि के गर्छ अथवा यो मौसमले पनि अझ बढी प्रभाव पार्छ केही व्यक्तिहरूलाई। र कतिलाई थाहा पनि हुन्छ, मलाई यो मौसम चेन्ज हुने बित्तिकै मलाई गाह्रो हुन्छ है भन्ने खालका मान्छे, त्यो एकचोटि मात्रै हुने होइन, फेरि यो प्रत्येक वर्ष हुने हो नि।
प्रत्येक वर्ष हो।
त्यही भएर उनीहरूले अनुभूति गरेका हुन्छन्, तर यो रोगै हो भनेर थाहा हुँदैन। त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो भन्दा मलाई विन्टर डिप्रेसन हुँदो रहेछ अथवा जाडो मौसमले मलाई बढी सताउँदो रहेछ भन्ने कुरा बुझिसकेपछि उसले दैनिकीमा चाहिँ के गर्नु पर्यो, ख्याल गर्नु पर्यो। यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो भन्दा एक नम्बर त घाममै बस्नु पर्यो। दिनको आधा घन्टा 45 मिनट उसले के गर्नुपर्छ, घाममा बस्नुपर्छ। घाममा बसेर चाहिँ के गर्ने, बदम खाने जुन तपाईँले भन्नुभयो, पानी प्रशस्त खानु पर्यो, हरियो सागपातहरू के गर्नु पर्यो, प्रशस्त खानु पर्यो। त्यस्तै गरी ओमेगा 3 भन्छौँ क्या हामी, जस्तो जुन माछामा पाइन्छ, आलसको तेलमा पाइन्छ, त्यो खानु एकदमै राम्रो हो। जस्तो जाडो मुलुकका जुन बासिन्दाहरूले यो कम्पलसरी खान्छन् 2-3 महिना, जब जाडोको सिजन सुरु हुन्छ अनि उनीहरूले यो ओमेगा 3 प्रशस्त खान्छन्। अनि दैनिक जीवनलाई उनीहरूले एकदमै के गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। बिहान सबेरै उठ्ने, मर्निङ वाक गर्ने, जगिङ गर्ने, साइक्लिङ गर्ने, होइन, एक्सर्साइज गर्नु पर्यो उसले। अनि मेडिटेसन गर्न सकिन्छ। यस्ता कुराहरूमा खानपानमा, जीवनशैलीमा चाहिँ उनीहरूले एकदमै के गर्नुपर्छ, ख्याल पुर्याउनुपर्छ। यसरी ख्याल गर्यो भने यो समस्या पनि ठुलो हुँदैन। जस्तो हामीले ख्याल के गर्छौँ, जाडो याममा छालाको ख्याल गर्छौँ नि, ए अब जाडो सुरु भयो है, अब के गर्नुपर्छ, क्रिमहरू लगाउनुपर्छ भनेर हामी के गर्छौँ, ख्याल गर्छौँ।
क्रिमहरू लगाउनु पर्छ, त्यही त भनिन्छ। हो, कपाल केयर गर्छौँ,
चाया पर्छ भनेर कपालको के गर्छौँ, ख्याल गर्छौँ, छालाको स्याहार गर्छौँ। मलाई रुगाखोकी लाग्छ है जाडोमा भन्ने बित्तिकै के गर्छौँ, सचेत हुन्छौँ। भने जस्तै मलाई पनि यो जाडो मौसमले चाहिँ अलिकति असर हो, एकदमै राम्रो कुरा गर्नुभयो, मलाई यस्तो हुन्छ, त्यही भएर मैले विशेष के गर्नुपर्छ, ख्याल गर्नुपर्छ, मैले लाइफस्टाइललाई चाहिँ के गर्नुपर्छ, सन्तुलित बनाउनुपर्छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ।
हाम्रो मस्तिष्कको पनि ख्याल गर्नु पर्यो। यो विन्टर डिप्रेसन कतिको भयानक बन्छ सामान्य लागिसकेपछि भयो भने?
अब यो मौसम चेन्ज हुने बित्तिकै त फेरि ऊ ठिक भइहाल्छ होइन, र कतिपय अवस्थामा दुःखद घटनाहरू पनि के गर्न सक्छ, निम्त्याउन सक्छ। जस्तो उदाहरणको लागि हाम्रै देशको कुरा गर्ने हो भने इलाममा चाहिँ के हुन्छ, अलिकति आत्महत्याको दर बढी छ। त्यहाँ किन त्यस्तो हुन्छ भने त्यहाँ सधैँ हुस्सु मात्रै लाग्छ कि, एउटा गीतै बनाएको छ नि, बादलको घुम्तोले इलाम बजार छोपिँदा भन्ने एउटा गीत छ है। त्यस्तै त्यहाँ सधैँ के हुन्छ, हुस्सु मात्रै लाग्छ। र यो यस्तो यो डिप्रेसन भन्ने चाहिँ हुस्सु लाग्दा पनि हुन्छ र पानी पर्ने मौसममा बादल लाग्छ नि, त्यस्तो अवस्थामा पनि के हुन्छ, यस्तो निराशा चाहिँ हुन्छ र धेरै जस्तो चाहिँ विन्टरमै बढी हुन्छ। त्यही भएर यसलाई हिउँदे उदासीनता भनेर भनिन्छ। तर हिउँदमा मात्रै होइन, बर्खामा पनि यो डिप्रेसन, यो प्रकारको डिप्रेसन चाहिँ हुने गर्छ। र त्यसको कारण नै त्यही हो कि त्यतिखेर चाहिँ बादल लाग्या हुन्छ, घाम हामी प्राप्त गर्दैनौँ, अनि त्यस्तै गरी हर्मोनमै गडबडीहरू आउँछ र बायोलोजिकल क्लकमै गडबडीहरू आउँछ र त्यसले नै हाम्रो मस्तिष्कबाट निस्किने केमिकललाई प्रभाव पार्ने भएकोले हामीमा त्यस्ता खालका मुडहरू, मुड डिसअर्डर भन्छौँ हामी, यस्तो खालको डिप्रेसन, यस्तो खालको निराशा चाहिँ देखा पर्ने हो। र यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि हिजो ग्रहण लाग्यो, धेरै मान्छेले भने नि ग्रहणले चाहिँ के गर्छ, असर गर्छ, प्रभाव पार्छ भने जस्तै हाम्रो मस्तिष्कलाई, हाम्रो मनलाई सूर्य, अघि पनि मैले भने सूर्यको अवस्थाले, ग्रहणले, हावापानीले, मौसमले, होइन, प्राकृतिक विपत्तिले, प्रकोपले, यी यावत कुराले चाहिँ शरीरलाई मात्र होइन मनलाई, मनको स्वास्थ्यलाई पनि प्रभाव पारिरहेको हुँदो रहेछ भन्ने कुरा आम व्यक्तिले बुझ्न एकदमै जरुरी छ।
कतिको बुझेको छ जस्तो लाग्छ?
त्यति धेरै मान्छेले यो मानसिक स्वास्थ्यको बारेमा, विन्टर डिप्रेसनको बारेमा, मनको रोगको बारेमा खासै मान्छेले ख्याल पनि गर्दैन, बुझ्दा पनि बुझ्दैन, त्यति धेरै महत्त्व पनि दिँदैन। आम व्यक्तिले शारीरिक स्वास्थ्यको बारेमा महत्त्व दिन्छ। जस्तो महिलाको कुरा गरेँ, अझ बढी महिलाहरूले के गर्नुहुन्छ, आफ्नो छाला नबिग्रियोस्, होइन, नफुट्योस् भनेर जति ध्यान दिनुहुन्छ शारीरिक स्वास्थ्यलाई, शारीरिक सुन्दरतालाई, त्यति धेरै चाहिँ यो मनको स्वास्थ्यलाई चाहिँ त्यति धेरै दिँदैन। र अघि मैले भने यो विन्टर डिप्रेसनबाट अथवा अरू प्रकारका डिप्रेसनबाट बढी प्रभावित हुने भनेकै महिला हो। किन प्रभावित हुन्छ भन्दा महिलामा हर्मोनल चेन्जहरू चाहिँ के भइरहेको छ, भइरहेको छ, प्रत्येक महिना हर्मोनल चेन्ज हुन्छ महिनावारी हुँदा, तर पुरुषमा त्यस्तो हुँदैन। त्यही भएर यो विन्टर डिप्रेसन, डिप्रेसन, एन्जाइटी लगायतका समस्याहरूबाट पुरुषहरूभन्दा महिला नै के हुनुहुन्छ, बढी प्रभावित हुनुहुन्छ। त्यो भएर महिलाहरूले यसमा चाहिँ अझ के गर्नु पर्यो, बढी ख्याल गर्नु पर्यो।
जस्तो पारिवारिक हाम्रो वातावरणले कतिको प्रभाव पार्छ यसमा? जस्तो डिप्रेसन हुने मान्छे छ भने पनि पारिवारिक वातावरण राम्रो छ भने त उहाँलाई नहुन पनि सक्छ नि त।
हो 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 एकदमै विन्टर डिप्रेसन हुनुको पछाडि यो तपाईँले भनेको छ परिवारमा त्यस्तो समस्या छ, डिप्रेसनको समस्या छ भने त्यस्तोमा पनि हुनसक्छ, हेरिडिटीले पनि प्रभाव पर्छ डिप्रेसनलाई। त्यस्तै गरी मौसमले, वातावरणले, घर परिवारको अवस्थाले, उसले के काम गरिरहेछ भन्ने कुराले पनि प्रभाव पर्दो रहेछ। उसको प्रोफेसनले पनि के गर्दो रहेछ, प्रभाव पर्दो रहेछ। कोही चाहिँ अफिसभित्रै बसेर 24 घन्टा काम गर्ने हुन्छ होइन, अनि अफिसमा पनि एकदमै जस्तो यहाँ पनि प्रकाश त छैन नि होइन। अब यस्तो अवस्थामा पनि हामीले के गर्नु पर्यो भन्दा अफिसमै कोही काम गर्छ भने पनि प्रकाश आउने ठाउँमा उसले टेबलको व्यवस्थापन गर्नु पर्यो होइन। अनि सनबाथ भन्छौँ कि हामी, बेला बेलामा के गर्नु पर्यो, घाममा पनि एटलिस्ट निस्किनु पर्यो र धेरै जस्तो चाहिँ बिहानको पारिलो घाम नै महत्त्वपूर्ण हुन्छ है। अनि त्यस्तै गरी जगिङका कुराहरू मैले गरेँ, सनबाथका कुराहरू गरेँ र यही मौसममा हामी के गर्छौँ, पिकनिक जान्छौँ। किन जान्छौँ त भन्दा कारण यही हो, मान्छेले किन यही मौसमलाई चाहिँ पिकनिक जाने मौसमको रूपमा छनौट गर्यो त भन्दा त्यो पारिलो घाममा जान्छ, नाच्छ, गाउँछ होइन, फलफुल पोसिलो खानेकुराहरू खान्छ विशेष गरी। र यस्तो मौसममा अलिकति हामी तातो खालको खानेकुरा भन्छौँ नि हामी, गरम खालको खानेकुरा, त्यस्ता कुराहरू खानु पर्यो होइन। र यस्तो मौसममा मान्छेले अलिकति बढी कार्बोहाइड्रेटयुक्त खानेकुरा खान मन पराउँछ कि त्यसले चाहिँ तापक्रम बढाउँछ। यसरी खानपानको कुरामा अनि मौसम पनि अलिकति मान्छेले पानी त्यति खाँदैन, त्यही भएर सन्तोलाहरू खानु एकदमै के छ त उत्तम छ। यो मौसम अनुसारको चाहिँ फल हुन्छ। त्यही भएर प्रकृतिले पनि त्यसरी बनाएर पठाएको होला कि यो मौसममा यो फलाइदिनुपर्छ, किनभने त्यतिखेर मान्छेले पानी खाँदैन, यो मौसममा यो खानु उसको स्वास्थ्यको लागि, शारीरिक मानसिक स्वास्थ्यको लागि राम्रो हो भनेर यसरी डिजाइन गरेको छ प्रकृतिले। त्यो हामी के गर्दैनौँ, बुझ्दैनौँ, उपभोग गर्दैनौँ, बुझ्दैनौँ होइन।
उपभोग गरिरहेका छैनौँ, बुझ्दैनौँ भनौँ न।
त्यही भएर सबै कुरा त हाम्रो प्रकृतिले होइन, इकोसिस्टमले नै मिलाएर पठाएको छ। तर त्यसलाई, त्यसको वास्तविकतालाई चाहिँ हामीले त्यसको साइन्टिफिक रिजनलाई, मनोवैज्ञानिक कारण जुन हुन्छ त्यसलाई हामीले बुझ्न नसक्दाखेरि नै हामी समस्यामा पर्छौँ। त्यही भएर मौसम अनुसारको लाइफस्टाइल हुनुपर्छ है, त्यो हामी ख्याल गर्दैनौँ, विचार पुर्याउँदैनौँ अनि हामी समस्यामा पर्छौँ।
सामान्य अब विन्टर डिप्रेसन भइसकेपछि अथवा मलाई चाहिँ ओके अब चाहिँ मैले चाहिँ नि एकदमै सोच्नुपर्ने अवस्था आयो भन्दाखेरि चाहिँ मनोविदलाई भेट्नुभन्दा अगाडि अथवा अस्पताल जानुभन्दा अगाडि हामीले आफैले केही गर्न सक्छौँ कि सक्दैनौँ?
पक्कै सक्छौँ म्यानेज। अघि मैले भने व्यवस्थापनका कुरा हो,
हाम्रो सोचाइले प्रभाव कतिको पार्छ? जस्तो ममा चाहिँ त्यो मतलब म सक्छु भन्ने त्यो इच्छा शक्ति छ भने चाहिँ घरैमा पनि त उपचार हुन सक्छ,
यी उपायहरू अपनायो भने त त्यसलाई कन्ट्रोल व्यवस्थापन गर्ने हो है। यसमा उपचार भन्दा पनि एकदमै बढी भयो भने चाहिँ औषधि नै खानुपर्ने हुन्छ। अहिले हामी यसको उपचार विधिको कुरामा हामी जाउँला, यसलाई व्यवस्थापन गर्न सकिन्छ। जस्तो तपाईँलाई थाहा हुन्छ कि मान्छेलाई थाहा हुन्छ, मलाई चाहिँ अलिकति चिसो हुने बित्तिकै रुघाखोकी लाग्छ है भन्ने खालको उसले थाहा पाइसकेपछि उसले के गर्छ, व्यवस्थापन गर्छ।
सोचिसक्छ।
सकेसम्म जाडोमा पानीमा ऊ जोगिन्छ, न्यानो लुगा लाएर जान्छ भने जस्तै यसरी व्यवस्थापन गर्यो भने त्यो समस्या बढ्दैन। तर व्यवस्थापन गर्न नसक्दा नै समस्या चाहिँ के हुने हो, बढ्ने हो। अब व्यवस्थापनमा अघि हामीले भनेका कुराहरूमा चाहिँ के गर्नु पर्यो, म्यानेज गर्नु पर्यो, ध्यान दिनु पर्यो।
ध्यान
र समस्या एकदमै बढी भयो भने चाहिँ के गर्नुपर्छ भन्दा औषधि पनि खानुपर्ने हुनसक्छ। औषधिमा चाहिँ अघि मैले त्यही सेरोटोनिनको उत्पादन कम हुन्छ, औषधिले त्यसको उत्पादनलाई चाहिँ के गरिदिन्छ, बढाइदिन्छ अनि ऊ कन्ट्रोलमा आउँछ हो।
बढाउँछ।
त्यस्तै गरी सोचलाई म्यानेज गर्ने साइकोथेरापी भन्छौँ हामी, त्यसमा पनि सिबिटी, नकारात्मक सोचहरू आयो भने त्यसलाई हामी कसरी व्यवस्थापन गर्ने भन्ने टेक्निकहरू सिकाउँछौँ त्यसमा। त्यस्तै गरी एक्सर्साइज एकदमै महत्त्वपूर्ण हो यसमा। डिप्रेसनको दोस्रो औषधि भनेकै के हो त, एक्सर्साइज हो।
एक्सर्साइज
त्यही भएर यो जाडो मौसममा पसिना आउने गरी जे गरे पनि हुन्छ, तपाईँ पसिना आउनु पर्यो, हिँड्नु, मर्निङ वाक जानुहोस्, साइक्लिङ गर्नुहोस्, एरोबिक गर्नुहोस् होइन, जे गरे पनि हुन्छ।
कस्तो कस्तो खालको एक्सर्साइज हो? पसिना आउनु पऱ्यो भने
शारीरिक व्यायाम गर्नु पर्यो, शरीरलाई के गर्नु पर्यो, चलाउनु पर्यो।
खटाउनु पऱ्यो, चलाउनु पऱ्यो।
किनभने यो डिप्रेसन हुँदाखेरि चाहिँ शरीरमा के हुन्छ, आलस्यता बढ्छ। त्यो आलस्यतालाई घटाउनको लागि हामीले के गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, खानपानमा ध्यान दिनु पर्यो होइन, हरियो सागपात, फलफुल, पानी प्रशस्त खानु पर्यो। अनि मेडिटेसन गर्न सकिन्छ होइन, श्वास प्रश्वासको एक्सर्साइज, रिल्याक्सेसनका एक्सर्साइजहरू हुन्छ, धेरै कुराहरू गर्न सक्नुहुन्छ तपाईँले।
जस्तो यो बाहेक चाहिँ आहा
र अर्को चाहिँ उपाय चाहिँ के हो भन्दाखेरि लाइट थेरापी भन्छौँ हामी।
आहा
लाइट थेरापी अब नेपालमा त त्यस्तो प्रयोगमा छैन, तर विदेशमा चाहिँ यो विन्टर डिप्रेसनको औषधि सँगसँगै अर्को विकल्प भनेको चाहिँ के हो, लाइट थेरापी हो। त्यसमा चाहिँ कृत्रिम लाइट चाहिँ सूर्यको प्रकाश जस्तै कृत्रिम लाइट चाहिँ बिहान बिहान पख तपाईँको आवश्यकता अनुसार, तपाईँको समस्या अनुसार एकचोटि दुईचोटि दिइन्छ। त्यो लाइट थेरापीको माध्यमद्वारा पनि यो विन्टर डिप्रेसनको उपचार चाहिँ गर्न सकिन्छ।
यो उमेर अनुसार प्रभाव पर्छ कि पर्दैन?
उमेर विशेष गरी यो किशोर किशोरीहरूलाई युवा युवतीहरूलाई नै प्रभाव पर्छ। विशेष गरी 18-19 वर्षदेखि 40-45 वर्षका उमेर समूहका व्यक्तिहरूलाई यो समस्याले चाहिँ बढी पिरोल्छ।
सामान्य वृद्धहरू उहाँहरूलाई के हुन्छ?
वृद्ध वृद्धाहरूलाई पनि अब असर त पक्कै पनि गर्छ, जुनसुकै उमेरका मान्छेलाई, जुनसुकै उमेरका मान्छेहरूलाई पनि त असर त गर्छ, तर विशेष गरी यो समस्याबाट चाहिँ यो उमेर समूहका व्यक्तिहरू चाहिँ बढी प्रभावित छन्।
तर सोचे जति गर्दैन भनौँ। उपचार र तपाईँले भन्नुभएको जुन पद्धतिहरू छ, हस्पिटलको औषधिदेखि आफूले गर्नुपर्ने जुन गतिविधिहरू छ, त्यो बाहेक चाहिँ हाम्रो जुन वातावरण छ, जुन खालको काम गर्ने तौर तरिका छ, त्यसमा चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ?
ओहो ओहो ओहो। अघि मैले भने तपाईँ घरमा हुनुहुन्छ, घाम लाग्ने ठाउँमा व्यवस्थापन गर्नुहोस्, आफ्नो बस्ने ठाउँ किचन हुनसक्छ होइन, अथवा अफिसमा पनि त्यसरी व्यवस्थापन गर्नुहोस्।
तर घाममा चाहिँ कम्पलसरी एटलिस्ट 30 मिनट दैनिक बस्नु पर्यो।
बस्नै पर्यो, दैनिक बस्नै पर्यो,
त्यसले चाहिँ हामीलाई विन्टर डिप्रेसन हुनबाट बचाउँछ।
बचाउँछ, भिटामिन डीको कमीबाट पनि बचाउँछ, धेरै कुराहरूबाट त्यसले चाहिँ बचाउँछ होइन। त्यही भएर घाममा बस्नु एकदमै जरुरी छ र यो घामको अभावको कारणले गर्दा अरू धेरै समस्याहरू पनि आउन सक्छन्, आलस्य बढाउँछ होइन। यस्तो समस्याबाट बढी प्रभावित चाहिँ युरोपियन कन्ट्रीहरू छन्, नर्वे, डेनमार्क होइन, र यी देशहरूमा आत्महत्याको घटना पनि बढ्दो छ। अब नेपालकै परिवेशमा पनि मैले अघि भने इलाम जुन पहाडी मुलुक अनि तराईमा पनि जहाँ चाहिँ बर्खाको बेला पानी पर्ने सिजनमा बढी हुस्सु लाग्छ, त्यस्तो ठाउँहरू छन्, त्यस्तो व्यक्तिहरूमा पनि यो समस्याले असर गर्छ। र मौसमले मान्छेको मुडलाई असर गर्छ, प्रभाव पर्छ, धेरै कुरामा प्रभाव परिरहेको हुन्छ। जस्तो तापमान बढ्दै जुन तातो देशमा बस्ने मान्छेहरू अलिकति बढी आवेगमा आउँछन् है, रिसर्चले देखाएको छ। र विश्वमा ग्लोबल वार्मिङ भइरहेको छ र ग्लोबल वार्मिङ हुँदा त्यो जुन बढ्दाखेरि पृथ्वीको तापमान बढ्दै जाँदाखेरि मान्छेको इमोसनमा पनि के गरिरहेको छ, प्रभाव परिरहेको छ। मान्छे रिसा हुँदै गएका छन्, आक्रोशित हुँदै गएका छन् र अपराधका घटनाहरू पनि बढ्दैछन्। र विश्वमा अपराध बढ्नुको अर्को कारण पनि के हो त, ग्लोबल वार्मिङ हो भन्ने कुरा पनि रिसर्चले देखाएको छ। त्यो भएर समग्रमा मैले भने नि धेरै कुराले मान्छेको मनलाई, मान्छेको सोचाइलाई, मान्छेको भावनालाई, मान्छेको क्रियाकलापलाई, दैनिक गतिविधिलाई चाहिँ प्रभाव पारिरहेको हुँदो रहेछ। त्यही भएर यी कुरामा पनि हामी एकदमै के हुनु पर्यो, सचेत हुनु पर्यो, अवेर हुनु पर्यो। र विश्वमा नै मानसिक समस्या चाहिँ बढ्दो छ, अझ डिप्रेसन बढ्दो छ। डिप्रेसनले पार्ने प्रभाव, दुःखद घटनाहरू चाहिँ के भइरहेछन्, बढ्दै गएका छन्। हामीलाई थाहा छ कि विश्वमा 8 देखि 10 लाख मान्छेहरूले प्रत्येक वर्ष आत्महत्या गर्छन्। नेपालमा पनि सरदर दैनिक 16 जनाभन्दा बढी मान्छेले आत्महत्या गर्छन्। प्रत्येक वर्ष 5500 भन्दा बढी व्यक्तिले आत्महत्या गर्छन्। र अहिले जे जति काण्डहरू तपाईँले सोसियल मिडियामा देखिराख्नु भएको छ, आत्महत्याका घटनाहरू बढिरहेछन् नि, र मान्छेले त्यसलाई आत्महत्या भनेर स्वीकार गर्नै सकिरहेको छैन।
छैन।
अपरझट मान्छे के गरिदिन्छ, आत्महत्या गरिदिन्छ। त्यो दुई कारणले होस्, चाहे पारिवारिक कारणले गर्दा होस्, अरू कारणले गर्दा होस्, तर त्यो आत्महत्याको कारण त मानसिक रोग नै हो नि त। तर मान्छेले त्यो मानसिक रोगको कारणले गर्दा आत्महत्या गरेको भन्दैन कि अरूले यसरी दुर्व्यवहार गर्यो अनि के गर्यो, त्यो बाध्य भयो मात्रै भन्छ। तर आत्महत्या गर्नुको पछाडिको कारण चाहिँ के रहेछ त, मानसिक रोग नै हो। त्यो भएर कहिलेकाहीँ हामी देख्छौँ कि अपरझट कसैले आत्महत्या गरिदिन्छ अनि हामी पत्याउनै सक्दैनौँ। त्यही भएर यो विन्टर डिप्रेसन, विन्टरको सिजनमा पनि आत्महत्याका घटनाहरू चाहिँ के हुन्छन् त, तुलनात्मक रूपमा अरू मौसमभन्दा बढी भएको नै हामी पाउँछौँ। किनभने डिप्रेसनमा गएको मान्छे विन्टर यो सिजन सुरु हुने बित्तिकै के हुन्छ, त्यसको डिप्रेसन बढ्छ कि कतिपय अवस्थामा औषधि खाइरहेछ भने औषधिले पनि के गर्दैन, काम गर्दैन, उसको डोज बढाउनु पर्ने हुनसक्छ है। यस्ता धेरै कुराहरू, कम्प्लिकेसनहरू पनि यो मौसममा देखा पर्ने भएको कारणले गर्दा हामी विन्टर लाग्ने बित्तिकै विशेष शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्यमा पनि हामीले ध्यान पुर्याउनुपर्छ।
स्वास्थ्यमा पनि ध्यान दिनु। तपाईँले डिल गर्नुभएको छ अहिले?
एकदमै आउँछन् हाम्रोमा, बेला बेलामा आउनुहुन्छ। अनि अरू मौसममा कतिखेर हामी डायग्नोसिस गर्दा सोध्छौँ कि तपाईँलाई यो यस्तो समस्या कहिलेदेखि सुरु हुन्छ, कुन मौसममा सुरु हुन्छ, कस्तो अवस्थामा सुरु हुन्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ जाडो, जब जाडो जाडो लाग्छ अनि मलाई चाहिँ यस्ता खालका फिलिङ्सहरू, यस्ता भावनाहरू आउँछन्, अनि बिस्तारै पछि फेरि के हुन्छ, आफै नर्मल हुँदै जान्छ, के भएको प्रत्येक वर्ष यस्तो हुन्छ भनेर।
आफै नर्म हुँदै जाने।
अनि उनीहरूलाई चाहिँ थाहा हुँदैन यो पनि डिप्रेसनको एउटा प्रकार हो है। डिप्रेसन धेरै किसिमका हुन्छन्, प्रकारका हुन्छन्, यो पनि एउटा डिप्रेसनको प्रकार हो। त्यही भएर यस्तो अवस्थामा तपाईँले अरू अरू डिप्रेसनै भएको मान्छे छ भने यो विन्टर लाग्ने बित्तिकै के हुन्छ, उसका लक्षणहरू अझ बढ्छन्, खाइरहेको औषधिले काम गर्दैन अघि मैले भने। अनि त्यस्तो अवस्थामा फलोअपमा पनि जाने भेटिन्छन् धेरै, र हाम्रोमा पनि त्यही सन्दर्भमा आउँछन् र हामीले उसलाई यसरी बुझाउँछौँ, खानपानका कुराहरू, ओमेगा 3 फ्याटी एसिड खानुहोस्, घाममा बसेर मालिस गर्नुहोस्, सनबाथ लिनुहोस्, एक्सर्साइज गर्नुहोस्, अबेलासम्म दिउँसो बिहान त्यो तरिकाले काउन्सिलिङ गर्छौँ।
काउन्सिलिङ गर्नुहुन्छ, त्यो तरिकाले काउन्सिलिङ गर्नुहुन्छ।
दैनिक जीवनलाई व्यवस्थित गर्नुहोस्, बिहान सबेरै उठ्नुहोस्, मर्निङ वाक गर्नुहोस्, आलस्यमा चाहिँ नबताउनुहोस्, न्यानो मात्रै लगाएर हुँदैन, घाममा पनि बस्नुपर्छ भन्ने लगायतका कुराहरू भनिसकेर पछि र त्यसलाई व्यवहारमा उतार्न थालिसकेपछि उहाँहरूमा फेरि के आइहाल्छ, परिवर्तन आइहाल्छ।
परिवर्तन कति छ यसरी परिवर्तन हुने मान्छे?
धेरै छन्, धेरै छन्। हाम्रोमा चाहिँ यस्तो यो विन्टरको डिप सिजन सुरु हुने बित्तिकै आउने क्लाइन्टहरू, पेसेन्टहरू चाहिँ हामी बढेको देख्छौँ।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो। अन्तमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै छोटोमा भन्दाखेरि शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्यमा पनि ध्यान दिउँ। शरीरमा मात्र होइन, मनमा पनि रोग लाग्छ। मनमा रोग लाग्ने रोगलाई नै हामी मनोरोग, मानसिक रोग भन्छौँ। मानसिक रोग भन्ने बित्तिकै मान्छे भयभीत हुन्छ। त्यसरी भयभीत हुनु कुनै पनि जरुरी छैन, किनभने मानसिक रोग अथवा मनोरोग सामान्यदेखि लिएर जटिल किसिमको पनि हुनसक्छ। तर हामीले बुझेको मानसिक रोग भन्ने बित्तिकै कडा खालको रोग, पागलपनलाई मात्रै बुझ्ने गर्छौँ। विन्टर डिप्रेसन पनि एउटा मनकै रोग हो। तनाव, सामान्य डर चिन्ताका समस्याहरू पनि के हुन् त, विन्टर डिप्रेसन यो मानसिक रोग नै हो। र अब विन्टर डिप्रेसनमा अघि मैले भने बढी निद्रा लाग्छ, बढी वेट गेन हुन्छ, बढी खान मन लाग्छ, होइन, कार्बोहाइड्रेटयुक्त यी सामान्य हुनु त स्वाभाविकै हो, यसलाई हामी सबैलाई हुन्छ यस्तो। र अलिक बढी भयो भने मात्रै तपाईँले अलिकति सचेत हुनुहोस्, बेलैमा विज्ञलाई चाहिँ देखाउनुहोस्। यसो गऱ्यो भने चाहिँ पछि हुने दुर्घटनाबाट पनि हामी बच्न सक्छौँ, होइन। दैनिक क्रियाकलापमा तपाईँलाई असर गर्दैन, प्रभाव पर्दैन। त्यही भएर मानसिक स्वास्थ्यमा पनि हामीले ख्याल गऱ्यौँ, मानसिक स्वास्थ्यमा पनि लगानी गऱ्यौँ। अन्तिममा चाहिँ मैले के भन्छु भन्दा शारीरिक स्वास्थ्यमा हामीले धेरै लगानी गरेका छौँ, तर मानसिक स्वास्थ्यमा हामी लगानी गर्दैनौँ, बुझ्न पनि हामी तयार हुँदैनौँ, होइन। ती कारणले गर्दाखेरि पनि यस्ता दुःखद घटनाहरू हुन सक्छन्, होइन। र यो समाजलाई बुझाउन एकदमै जरुरी छ। हामी बुझौँ, पढौँ, चर्चा गरौँ मानसिक स्वास्थ्यको बारेमा, होइन। तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न चाहिँ एकदमै के छौँ, तत्पर छौँ, रेडी छौँ। तपाईँले जुनसुकै बेला पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब हाम्रा हटलाइन नम्बर छ, यो धेरैलाई उपयुक्त हुनसक्छ, 9813527732 यो हटलाइन नम्बर हो है। यो हटलाइन नम्बरमा तपाईँले सम्पर्क 24 घन्टा गर्न सक्नुहुन्छ र आवश्यक जानकारी हामी फोनको माध्यमद्वारा पनि तपाईँहरूलाई प्रदान गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद धन्यवाद सर।
हुन्छ, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि हामीले आफ्नो बाहिरी सुन्दरतामा जति ध्यान दिइरहेका हुन्छौँ, हाम्रो मानसिक स्वास्थ्य कस्तो छ भन्ने कुरामा सायद हामी कमैको ध्यान जाने गर्छ। आजको यो छलफलबाट पक्कै पनि तपाईँहरूले आफ्नो मनको स्वास्थ्यलाई पनि ध्यान दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो जाडोको मौसममा अझ स्वस्थ रहनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हवस् त, आजको यो संवादबाट म पनि बिदा माग्न चाहन्छु। नमस्कार।